हेलो नमस्ते मेरा प्यारा प्यारा साथीभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। I hope. म त एकदम खराब छ मेरो स्वास्थ्य चाहिँ, रुगा खोकी अनि त्यसपछि 11 दिनसम्म नुन खाइएन नि त अस्ति न, त्यही भएर पुरै त्यो अनुहार पनि सुनेर पुरै कबोल भन्दा नि गए गुज्रे भएको छ। अनि आज चाहिँ हामीहरू बुढाबुढी कोदो टिपाइ गर्न आएको। उता बुढीले कोदो टिप्दैछन्, तर कोदो टिप्न आएको पुरै मृग लागेछ, कोदो एउटो छोडेको छैन, ठुल्ठुलो बाला चाहिँ सबै खाइदिएछ, यत्रुका यत्रुका मात्र छोडेछ। त्यही पनि ठिकै छ, अब लगाएको बाली किन छोड्ने भनेर म त टिप्न आएको, न त खासै सबै खाइरहेछ है। म त भन कस्तो हो र, सबै खाइरहेछ, एउटो छैन, कतिले एउटो छैन। यस्तै छ यता पनि उता पनि एउटो छैन के, सबै त्यो मृगको काम हो। घाम घाम रोपेको खायो अब कोदोको रोटी,
घाम घाम रोपेको भए पनि
ए पानी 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 रोपेको खायो।
दिनभरि थुरथुर्ती काम रोप्दै गरेको दुईजना त।
मृग खुब आउँदो रहेछ क्या त्यतातिर, उता उसहरूको पनि कान्छो मामाहरू खाइदियो होला। उता रोप्नु भएको कि नै रोप्नु भएन। यता कता सुन्तला चाहिँ मरेको कतातिर भएको त्यहाँ, अनि कता हो त समतल कता कोदो त
उस लिएर आउनुहोस् बोतल पानी। त्यति बेला मासु पनि खाइदियो।
अलिअलि छोडेको टिप्दै जाँदै गर्नु त नि।
म त त्यही छोडेको टिपेर त्यति बेला खाइदिएछ त मासु पनि छैन होला।
सुन्तला नै यस्तो बढ्दै नबढ्ने छ, मासतिर बेच्ने भइसक्यो। यहाँ बढेको छैन, यहाँ रहेछ।
आज कति टिपिदिनु भयो मान्छे? कति सुन्तला?
के आज लगभग लगभग 2 किलो भन्दा जस्तो थियो, 2 किलो जस्तो थियो सुन्तला। कोदो टिप्न आएको एउटो कोदो छैन, सबै मृगले खाइदिएर खतम। यस्तो नेपालमा फेरि गऱ्यो गऱ्यो गऱ्यो, त्यसपछि खाने बेलामा काम गर्ने कालो म खाने भालु भने के हो कि नेपालमा। ल होइन, यता माथि त सबै यता त्यहाँको त्यहाँको सबै मरेछ नि त, मरेको पुरेको घाँसले। यो पछाडि रोपेको फेरि यो त्यही हो 2 सालको, ए यो 4 सालको साँच्चै कहाँ 2 सालको नै ढुङ्गा खटाउने खटाउने छ नि, त्यो नबढेको होला जस्तो लाग्छ।
होइन
यस्तो मेहनत गरेर रोपेको, मेहनत कता गयो कता गयो थाहा छैन।
कति?
सबै खाइरहेछ क्या, एउटो छैन। ए खस्यो चोचो, चोचो खस्यो फालो त खाने एकछिन भोक लागिसक्यो।
भगवान्। के
कस्तो हुन्छ यस्तो चोचो?
यो त उस हो के?
के के
चाउमिनलाई उमालेर मासुको मसला घोलेको छ।
मसला हो न खानु। भर्खर यति टिपेछ कोदो चाहिँ, त्यत्रो मेहनत
एक झाकर त त्यसैमा आउनुपर्ने, एक झाकर यसमा।
आयो, सबै मृगलाई खुवायो के रप्ता।
हजुरले खाएको
यताको पिरो कि रातो मात्र गराउने त,
यो रातो मात्र कलर आउनु
त्यसो त खोकिला।
मिठो हुन्न हो।
नितारे त्यहाँबाट मसला खानु। युट्युबमा खान्न, युट्युबमा।
युट्युबमा त के खान्छ खान्छ, पकाएर खानु ठिक हुन्छ जस्तो। दुईवटा कोले टिप्दाखेरि जम्मा यति एक ढाकर, यत्रो सानो ढाकरको एउटा उस पनि भरेन क्या। के गर्ने यस्तो छ्या छ्या छ्या। विदेश जाऊँ भने थुप्रै 3-4 लाख रुपियाँ लाग्छ। अनि घरमा अनि नेपालमा बसेर के गरौँ न भन्दाखेरि वर्षभरिको मेहनत, ए वर्षभरिको त्यो मेहनत गरेको कोदोको त नतिजा यही हो। आधी ढाकर, दुईवटा कोलेमा आधी ढाकर। अच्छा अच्छा। अहिले यता फेरि सबै गाउँघरतिर सबै त्यो सबै छोड्यो नि त, त्यहाँबाट सबै मृग सिर्ग यताउता आउँछ नि त, मृगले पुरै खाइदिन्छ यहाँ तलतिर। त्यो यो चाहिँ हाम्रो गाउँ, पहाडै पहाडको ठाउँ, कस्तो रमाइलो छ हाम्रो गाउँ होइन।
यहाँ रोपेको सोनाले छोड्दैछ छोड्दैछ सुन्तला।
र यहाँ चोरको कमी थोरै छन् र सबै चोर्छन्। अब नाम लिनु त भएन, फेरि नाम लियो भने फेरि कचेरी बस्लान्, गाह्रो छ। त्यही भएर अब नदेखेपछि चोरले चोऱ्यो कि अब मृगहरूले खाएर। तान त माथि गएर
उताबाट छ बाटो, उता त्यो उतो खन्ने त्यो दुःख छ कि यहाँबाट हिँड्नु
कहाँबाट त्यत्रो बाटो को घुम्ने र?
घुम्ने हिँड्नु
ल यहाँ पुरा तिमी सक्छौ कि नै एउटा
हिँड्नु कि त्यतैबाट।
ल त अब यहाँ त छ नि त, सक्छौ? नसके तानौँ ल।
यहाँ पनि खाइदिएछु क्या, यहाँ पनि खाइदिएछु क्या, यहाँ पनि खाइदिन्छु।
यहाँ चाहिँ सुन्तला त छ होइन। यसो गरौँ, त्यो बोरामा खनाएर, बोरामा खनाएर
त्यो भिजेर के हो यस्तो पातलो देखिएको बुढा कि तेलले हो?
ए
तेल
अलि तल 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 गरौँ न।
हाल्नु न भेन्च आज।
भ्याइन्छ जाबै त्यो कता।
यता पाएको छ नि सुन्तला।
त्यो हिजो बिहान टिपेको त्यो उसो थियो सबै। तिमीलाई यो बोरी यो भरेर के भन्छ अरे कोदो आयो भने एक वर्षलाई पुगेर बसेर खानु मजाले पुग्छ।
भाग्य मान्छे बसेर होइन सुती सुती खानु पुग्छ यति बस्यो। हेर्नु त ठुल्ठुलो बालो जम्मै लग्दै।
भर्खर यहाँबाट सुरु गरेर यहाँबाट सुरु गरेर त्यसपछि यहाँबाट उता छेउछाउतिर पुरै खाँदैछ, उतातिर छ छन त। यहाँ चाहिँ अलिक ठुल्ठुलो बाला रहेछ न।
सानो बाबु त्यहाँ धरधरी घाँस काट्नु पठाएको तिमी झ्याउ मानेर,
कहाँ ऊ त्यहाँ माथि त्यहाँ छैन,
झ्याउ मानेर तल गई।
छैन घाँस त्यहाँ।
10 मुठा घाँस काटेको
एउटा चौचौ रहेछ, अहिले खाने पछि खाने? पिर्ती चौचौ जस यो नखाएको पनि 2 वर्ष भयो थियो, 26 महिना भयो थियो। तर चौचौको स्वाद लिँदा त कस्तो मजा आउँदो रहेछ। अहिले खाने?
खानु न
अहिले खानु होला।
एउटा दामी बन्चरोमा बेड हालिदिनु घर बस्दा कस्तो हुँदो रहेछ।
राखिदिन्छु पनि।
छोरो मान्छे घर बसेको भन्नु पार्नु त
ठुल्ठुलो बाला भने मजा आउँछ टिप्नलाई, त्यो यत्रो त्यो कता कता हात पनि बिलाउँछ।
त्यही त धन्न छोडो रहेछ हजुरका बाले।
बाला त लिएर गएको जस्तो नि।
अब दिनदै नभए जम्मै लगिदिन्थ्यो।
आधी यता यहाँभन्दा यतातिर चाहिँ टिप्यो, यहाँबाट उतातिर चाहिँ टिप्नु बाँकी छ। सुन्तला अमिलो छ। यतिको चक्टर ल्याऊ त, एउटा एउटा मात्र।
कतराले चुसेर
यहाँ झन् लचक्कै छ क्या, अस्ति यस्तो थियो, यहाँबाट मैले लगभग 2 किलो जति टिपेँ अस्ति नै, यस्तो लचक्कै छ यहाँ। यहाँबाट अस्ति नै बिहान बिहान आएर 2 किलो टिपेर दिदीलाई दिएको रामदी जाँदाखेरि।
हिजो हो क्या।
ए हिजो हो, म त बिर्सेको। अस्ति नै भन्यो भने के हुन्छ थाहा छ, यो भिडियो अहिले पो रेकर्ड गरिन्छ र भोलि भन्ने हुन्छ। अनि अस्ति नै भनेपछि अस्ति नैको अस्ति नै हुन्छ, यो अब अपलोड त कहिले हो कहिले हुने, त्यही भएर अस्ति नै भनेको कि, त्यसरी बुझ्नुपर्छ कि। फेरि अरू खानु पाला आयो है, एउटा चल्छ। मेरो टोपी ल्याइदिएन हौ।
अँ अहिले पुगिन्छ क्या, लाउने हो।
ओके
ल यो लाउनु नि त एकछिन,
हुन्छ क्या, फेरि खुइलो टाउको देखिन्छ भनेर के गरिन्छ।
म त यता लिएर आउनु पठाएको होला, पुगिन्छ
योबाट त मिठो हुन्छ होला।
करेन्ट हुन्छ कि मिठो त।
अघि त कस्तो थियो कस्तो थियो।
त्यो काँचो खान चाउचाउ चाहिँ होइन, काँचो खान चाउचाउ पनि होइन, त्यो झोल खान चाउचाउ पनि होइन।
यति ल्याउँ हाल त बाबा तेरो त्यसरी खानु त सुप जान्छ क्या।
यो कपाल के कोर्ने नुहाउँदा नुहाउने भनेको।
टोपी लाउँदा गरम भयो है, किन गरम भएको? डिउ चाहिएन, तातो पानी चाहियो यो, अझ पनि तातो छ पानी। ल त मागी मागी खानुपर्छ क्या यो यस्ता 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 चिजहरू। उहाँको चाउचाउ यसरी खान मिल्ने नहुने क्या, कि त पकाएर खाने, यस्तो के भन्छ काँचो खान मिल्दैन क्या उहाँको चाउचाउ।
म पानी
पानी हाल्ने
के
हुन्छ,
बाबा
पानी हाल्यो भने कुद्री चाखेर
यस्तो चाउचाउ स्टुडेन्टमा दिनको एउटा रेगुलर
धेरै चाउचाउ खानुहुन्न क्या।
आजकल त आधीको आधी पनि भएन।
अनि फेरि घट्दै जाने, फेरि साँझ हुन्छ, अहिले फेरि छिट्टै अँध्यारो हुन्छ, त्यसपछि भात सात पकाउनु, फेरि छिटो छिटो सुत्ने निद्रा। अगायो तिमी कालो अनुहार पनि भरिएन होला यति जाबल त।
तिनवटा त सुन्तला खाएँ मैले।
भोलिपछि खोकी लाएर म उस हुन्छ थाहा हुन्छ। ल साथीभाइ, कोदो सोदो टिपेर अनि त्यही नलको घाँस काटेर चाहिँ आइयो, अनि आएर सात खुट्टा धोइयो, यस्तो टिको भयो। अनि यता चाहिँ हाम्रो प्यारीले के पकाएको महँगो बसा छ है, के पकाएको छ र? चौचौ र पाडाको मासु। ल दामी, झोला अलिक कम हाल्यो हुन्छ। दामी ल दामी। ल योसँग चाहिँ चट्ट ल बजार चट्ट अर्नी नास्ता खाइन्छ, त्यसपछि राख न।
यो पनि सुप हाल्ने।
अनि त्यसपछि के के काम गर्ने त्यो चाहिँ फेरि अर्को भ्लगमा है त। सो त्यही गाइज, आजको लागि भ्लग यति नै। फेरि पनि अर्को भ्लगमा यस्तै लोकल पाराको भ्लग लिएर आउनेछु भन्दै आजको लागि टाटा बाई बाई, जय नेपाल।